Hello, welcome to Hana's channel. आज म यो क्रोसेट गर्न गइरहेको छु। एकदमै राम्रो सुन्दर डिजाइन छ, एकदम स्ट्रबेरी जस्तै देख्ने हुन्छ। यो एकदम राम्रो देख्दो रहेछ। अनि यो प्याटर्न म बनाउन गइरहेको छु। अनि यसलाई चाहिँ हामीले यसरी पनि गर्न सकिन्छ, जोडेर यस्तो पनि बनाउन सकिन्छ, नत्र भने यसैलाई नै कप राख्ने ससर बनाउँदाखेरि पनि हुन्छ है। अन्त यो चाहिँ अब म बनाउन गइरहेको छु। फर्स्टमा यो तिनवटा धागोलाई लिएर बनाउँदैछु। त फर्स्टमा चाहिँ यसलाई यसरी सुर्काउने जस्तो बनाइने, सुर्काउने जस्तो बनाएर यसलाई यसरी सुरु गर्ने, चेन हाल्यो, यस्तै यसरी हाफ डबल क्रोसेट, 1 2 3वटा छ, हाफ डबल क्रोसेट गरेर यसरी एउटा भयो। अब यसलाई चाहिँ हामीले यहाँ 10वटा बनाउने, दुईटा भयो, तिनवटा, योसँग चारवटा, योसँग पाँचवटा, पाँचवटा, योसँग छवटा, योसँग सातवटा। सातवटा भएपछि चाहिँ अलिकति यसो तानिदिनुपर्छ है, यो सुर्काउने छ, यसलाई अलिकति तानेर यसरी गर्नुपर्छ। आठवटा, नौवटा, यसरी दसवटा भयो। दसवटा भएपछि चाहिँ अब यसलाई यहाँनिर यसरी जोडिदिने, जोइन गर्ने। जोइन गरेपछि चाहिँ अब माथि चाहिँ एउटा चेन तान्यो, एउटा चेन तानेपछि यसैमा चेनकै मुनिपट्टि यहीँनिर यसरी गर्नुपर्छ। फेरि double crochet, half double crochet गरेर एउटा एउटा यो चेन र यो गरेर दुईटा भयो। यसरी नै डबल डबल बनाउँदै जाने, एउटै जग्गामा दुईपल्ट, एक, योसँग दुई, फेरि अर्कोमा एक, फेरि दुई, फेरि अर्कोमा तिनवटामा, फेरि यहाँ दुई, सबै यसरी डबल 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 2 4 6 यसो गरेर 20वटा बनाउनुपर्छ। डबल डबल गरेर 20वटा हुन्छ। यसरी 1 2 यसरी डबल डबल गर्दै 20वटा हुन्छ। यहाँ धागो छोडाएर 20वटा बनाउने है, डबल डबल गरेर 20वटा यसो गरेर यहाँ जम्मा 20वटा भयो। अब फेरि यसलाई यहाँ जोइन गर्ने, जोइन गर्दा चाहिँ यसरी नै यसरी जोइन भयो। अब फेरि थर्ड लाइन फेरि यसरी एउटा चेन तानेर यसैको यहीँनिर फेरि एउटा गर्ने, यो दुईटा भइहाल्यो। अब यहाँ सिङ्गल सिङ्गल यहाँ 10वटा छ, यहाँ डबल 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 गरेर 20वटा भयो। अब चाहिँ double single double single double single गरेर यहाँसम्म आउने 30वटा हुन्छ। अब 1 सिङ्गल भयो। अब फेरि यहाँ डबल, एउटामा दुईटा, दुईटा, एउटामा दुईटा भइहाल्यो। फेरि सिङ्गल, फेरि डबल, यसरी गरेर सबैमा सिङ्गल डबल गर्दै यो राउन्डलाई पुरा गर्ने, यो राउन्डलाई चाहिँ पुरा गर्नुपर्छ। Single double single डबल गरेर, सिङ्गल डबल गरेर, यसरी सिङ्गल डबल यसरी नै गरेर यो थर्ड राउन्ड कम्प्लिट भयो। यसलाई अब यहाँ जोइन गर्ने, यो जोइन गर्यो, यो थर्ड राउन्ड कम्प्लिट भयो। यो यहाँ फर्स्टमा सिङ्गल सिङ्गल छ, यहाँ डबल डबल छ, यहाँनिर डबल सिङ्गल डबल सिङ्गल गरेर आयो। अब चाहिँ यहाँ एउटा चेन गरेर यहीँनिर फेरि बनाउने, यो डबल भइहाल्यो, चेन र यो गरेर डबल भइहाल्यो। अब चाहिँ डबल दुईवटा सिङ्गल, फेरि डबल, फेरि दुईवटा सिङ्गल, फेरि डबल, फेरि दुईवटा सिङ्गल गरेर यो राउन्डलाई पनि कम्प्लिट गर्ने। अब डबल भयो, यो सिङ्गल, फेरि सिङ्गल, दुईवटा सिङ्गल सिङ्गल, फेरि डबल, 1 2 दुईवटा भयो। अब फेरि सिङ्गल गर्ने, फेरि सिङ्गल, 1 सिङ्गल भयो, फेरि सिङ्गल यसरी गर्ने र फेरि यहाँ डबल यसरी गर्ने, 1 एउटै जग्गामा यहाँनिर डबल भयो, यो दुईवटा सिङ्गल छेउमा ल्याउँ, यो डबल भयो, यो दुईवटा सिङ्गल, यो डबल, फेरि यो दुईवटा सिङ्गल, फेरि यहाँ डबल भयो। यसरी नै गरेर यो पुरा राउन्ड कम्प्लिट गर्नुपर्छ। अब यहाँनिर फुस्किएर छ, यो चाहिँ मैले यो अब फर्स्ट सेकेन्ड थर्ड फोर्थ भयो है। फोर्थमा फेरि आएको छु यहाँनिर, फेरि त्यही नै डबल, फेरि single single double single single, फेरि पनि यहाँनिर यो गर्ने, रिपिट भइरहेको छ है। डबल, यहाँ पनि एउटा बनाइहाल्यो सिङ्गल। अब यसलाई यहाँनिर जोइन गर्ने, स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्टलाई, स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्टलाई जोइन गरिदिने। होइन, यो फोर्थमा चाहिँ अब चाहिँ मैले अर्को धागो यहाँनिर स्टार्ट गर्नुपर्छ। यसमा चाहिँ यसो गरेर यहाँ सिङ्गलको यो गरेपछि अब यहाँनिर मैले यो अर्को धागो लाउनुपर्छ, यहाँ पुग्दैछ। अब यो चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ यो कम्प्लिट भयो। फोर्थ लाइन कम्प्लिट भएपछि चाहिँ अब मैले यो रेडलाई चाहिँ मैले यहाँनिर जोइन गर्नुपर्छ र यो वाइट चाहिँ तिनवटा यतिकै राख्नुपर्छ, यो निकाल्नु यसरी निकाल्नु हुँदैन, यो यतिकै राखेर अब चाहिँ यो धागो चाहिँ मैले लगाउनुपर्छ, जोइन गर्नुपर्छ। वाइट र रेड एकसाथ मैले लाँदै जानुपर्छ। अब यो रेड यहाँनिर म लगाउँदैछु, यसरी गर्यो। अनि यो रेडलाई अब यो यहाँ वाइट छ, अब मैले यहाँ रेडलाई यहाँनिर लाउने, यहाँनिर गरेर यो एक भइहाल्यो। मैले 5 पल्ट यहाँनिर गर्ने, एक एउटैमा 5 बार, 2 हाफ डबल क्रोसेटमै छु, 3, तिनवटा एकैचोटि तिनवटा 4 भयो। अब यो 5 भयो। 5 भएपछि चाहिँ अब फेरि मैले यो रेडलाई छोडेर वाइट ल्याएँ, वाइट ल्याएर जोइन गर्ने, यो वाइट है। अनि यो चाहिँ अब यहाँ रेड चाहिँ यहाँ एउटै जग्गामा 5वटा गरेँ मैले। अब यहाँनिर वाइट 1, यहाँ 2, यति गरेपछि अब यसलाई यहाँ यसरी ननिकाल्ने, यतिकै राख्ने र फेरि रेड ल्याउने, फेरि रेड लिए, फेरि यहाँ रेड लिएँ। अनि रेड लिएपछि फेरि यहाँ दुईटामा वाइट लगाएँ, यो रेड भयो, वाइट वाइट, अब यहाँ रेड रेड। अब यहाँ 5 बार रेड क्रोसे गर्नु पर्यो। 1 2 भयो, 3 2 3 भयो, 4 4, योसँग 5, 5 भएपछि चाहिँ यो तिनटालाई ननिकाल्ने, यतिकै राखेर वाइट वाइट जोइन भयो। फेरि वाइटलाई यहाँनिर यसको छेउमा एक, फेरि यहाँ यो यसलाई यो तिनवटा भएपछि यसलाई यहाँ राखेर फेरि रेड लगाउने, यसरी फेरि रेड लगाउने, यस्तो पाराले बनाउँदै जानुपर्छ। रेड व्हाइट रेड व्हाइट, फेरि यहाँनिर यो जग्गामा रेड रेड व्हाइट व्हाइट, फेरि रेड। रेडलाई एकै होलमा पाँचवटा, 1 2 3 4 5, 5 भएपछि फेरि व्हाइट गरेर एक, फेरि यहाँनिर व्हाइट, फेरि यहाँ, अब फेरि यसलाई छोडेर फेरि रेड लाउने। यसरी नै गर्दै गर्दै जानुपर्छ। यो वरिपरि यहाँसम्म आइपुगेर म फेरि देखाउने छु। अब चाहिँ म यहाँ व्हाइटमा आइपुगेको छु। यहाँ एउटा भयो, यहाँ दुईटा, यो दुईटा भएपछि अब यो व्हाइट यो भएपछि अब चाहिँ यहाँ रेड कम्प्लिट भयो, यहाँसम्म सबै रेड बनिसक्यो। अब रेडलाई चाहिँ म काटेर निकालिदिन्छु। अब रेडको काम यहाँ छैन, अब रेड निक्ल्यो, रेड छैन अब यहाँ। अब व्हाइटमा चाहिँ अब फेरि म यो थर्डवाला, थर्ड कलर यो म लाउँदैछु। यहाँ चाहिँ ग्रिन छ, यो चाहिँ प्यारेट ग्रिन लाउँदैछु म। र अब यो कलर म यहाँनिर अघि जसरी मैले रेड जोइन गरेँ त्यसरी नै यसलाई पनि जोइन गर्छु। यहाँनिर यो तिनवटा व्हाइटको जग्गामा तिनवटा व्हाइटको जग्गामा यो ग्रिन हाल्ने, प्यारेट ग्रिन छ। यसलाई यतिको राखेर यो मेरो जोइन भयो। यसले चाहिँ अब यसलाई चाहिँ धागो चढाउनु पर्दैन, यतिकै यहाँ राखेर यतिकै यहाँ राख्नुपर्छ। अनि यसलाई चाहिँ यहाँनिर अब यो चाहिँ म यो पोर्सन बनाउनु गइरहेको छु, यो पोर्सन। र यहाँनिर 1 2 भयो, 7वटा बनाउनुपर्छ। 3 4 5 6 योसँग 7, 7वटा भयो। यो 7वटा भयो। 7वटालाई अब एक साथ निकाल्ने, यसरी लाउँदाखेरि चाहिँ यस्तो हुन्छ। एक साथ लगाएपछि चाहिँ अब यहाँनिर व्हाइट म एड गर्दैछु, फेरि जोइन गर्दैछु व्हाइट। अब यहाँनिर फेरि दुईपल्ट व्हाइट बनाउनु पर्छ। एक, यो दुई, दुई, यो दुई भएपछि फेरि यो कलर म लिँदैछु, फेरि यसरी गर्ने, फेरि यसलाई यहाँनिर दुई धागो चढाउनु हुँदैन कुर्सीमा, 3 4 5 6 यो 7, यो 7, 1 2 3 4 5 6 7 पल्ट, 7 पल्ट भएपछि यो एकैचोटि एकै पल्टमा बाहिर निकाल्यो। निकालेर फेरि अब व्हाइट लाउने, यो व्हाइट, यो व्हाइट लागेपछि अब फेरि व्हाइटमा चाहिँ धागो चढाउनु पर्छ। धागो चढाएर यो जग्गामा हाल्ने, यहाँनिर एकपल्ट तिनवटा भयो, निकाल्यो। फेरि यहाँनिर लाउने, फेरि यहाँ लगाएर यो निक्लेपछि फेरि म ग्रिन लाउँदैछु, फेरि ग्रिन एक भयो। अब धागो चढाउनु पर्दैन। यहाँ 2 3 4 5 6, योसँग 7, 7पल्ट भयो। अब एक साथ बाहिर निकाल्ने, फेरि व्हाइटले, फेरि व्हाइट लगायो। यसरी गरेर यहाँ दुईपल्ट फेरि व्हाइटले बनाउनुपर्छ, धागो चढाउनुपर्छ। यसरी नै यसको प्रोसेस यस्तै नै हो। यसरी गरेर अब चाहिँ यहाँ ग्रिन लाउनुपर्छ। यस्तो प्रकारले यो बन्दै जान्छ। यस्तो प्रकारले सबै यो बनाएर म देखाउने छु। अब यो मैले सबै यहाँनिर बनाइसकेको छु, यो पुरा बनाइसकेँ। अब बनाइसकेपछि अब म यो ग्रिन कलरलाई चाहिँ निकाल्दैछु काटेर। हुन्छ, अब यो ग्रिन कलरलाई म निकाल्दैछु काटेर। ग्रिन कलरलाई काटेँ। अब चाहिँ यहाँ व्हाइटको मात्रै काम छ। अब चाहिँ मेरो यो व्हाइटको यो पोर्सन मात्रै छ अब यो बनाउने है। योसम्म जम्मा मेरो 12वटा बनिएको छ र अब चाहिँ यो व्हाइटको मात्रै काम छ। अब चाहिँ यसलाई चाहिँ यहाँसम्म एन्डिङ भयो। अब यो चाहिँ तिनैवटा थियो, तिनवटाबाट यो निकालेँ। निकालेपछि चाहिँ अब यहाँनिर यहाँ एन्ड भएको थियो। अब यहाँबाट स्टार्ट गर्नुपर्छ, यो जग्गाबाट। हेर्नु, अब यो जग्गाबाट स्टार्ट गर्नुपर्छ यहाँनिर। यहाँ चाहिँ अब म 6वटा डबल क्रोसेट गर्छु। एकपल्ट निकालेँ, दुई डबल क्रोसेट 6वटा, 1 2 डबल, यो चाहिँ यसरी एकपल्ट निकाल्यो, फेरि एकपल्ट निकाल्यो, 3 भयो, फेरि यसरी गर्यो, एकपल्ट दुईपल्ट, फेरि यसो गर्यो। अघि चाहिँ एकसाथ तिनटैबाट निकाल्यो, अब चाहिँ दुईटाबाट फेरि गर्दा 1 2 3 4 5 6, 6वटा भयो। 6, 1 2 3 4 5 6, 6वटा भयो। अब फेरि यहाँ एन्ड भयो। अब यहाँनिर फेरि यो ग्रिनको यो साइडमा ग्रिनको लेफ्टपट्टि फेरि यहाँ यसरी गर्ने डबल क्रोसेट, 6वटा डबल क्रोसेट गर्ने, 2 3 4 5 6, 6वटा भयो। अब फेरि यहाँ भयो। अब फेरि धागो चढायो, फेरि यहाँनिर यो जग्गामा यसरी 1 2 3 4 5 6 यसरी। अब यो सबै म देखाइरहँ भने भिडियो लामो हुन्छ, त्यस कारणले गर्दा अब यो म पुरा बनाइसकेर म देखाउने छु। अब मैले यो सबै बनाएर आइपुगिसकेँ यहाँनिर। अब चाहिँ यस्तो भएको छ है। जम्मा मेरो 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा बनिएको छ है। अब चाहिँ मेरो यो एन्डिङमा आइपुगेको छु। एन्डिङमा आएर 1 2 3 4 5 6, 6 भइसक्यो। अब यहाँ धागो चढाउनु पर्दैन। अब एकैचोटि यहाँ गएर म स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्टलाई निकाल्दैछु। बस यति नै हो। अब यहाँ आइपुग्यो। ल, मेरो यतिको भयो। अब यसलाई पनि काटेर निकालिदियो र यसलाई पनि र यो भित्रपट्टि पनि यसरी अर्कोपट्टि पनि राम्रै हुन्छ, साफसफाइ हुन्छ। यस्तो यस्तो।
यो चाहिँ क्रिम कलरमा थियो, यो चाहिँ क्रिम कलर हो र यो चाहिँ व्हाइट। अब यसलाई यसरी नै जोइन गर्दा पनि हुन्छ। Okay, thank you, thank you for watching.